हेलो नमस्कार, आज चाहिँ हामी फ्रान्स जाँदैछौँ, पेरिसतिर। आज जाने, हल्का घुम्ने बेलुका, अनि भोलि अनि पर्सि फेरि रिटर्न ब्याक। जस्ट हाम्रो अरू टिमहरू चाहिँ यहाँ पछाडिपट्टि छ। यता छ हाम्रो अरू टिमहरू चाहिँ यहाँनिर। आज बेबी सिन नभएर काखमा छ हिना पनि। हाई हिना, यता यहाँ बसिरहेको छ।
के हाई भन्दै बिचरा उक्लो पार्छ।
यस्तो दामी के छ, टप भ्यू छ डाँडाबाट। अब यो चाहिँ सट्ट हामी एयरपोर्टतिर जाँदैछौँ।
8.1 साइज गर्ने छ, एकभन्दा अलिक सानो 5.5 हुन्छ।
पुरा सरल यतातिर चाहिँ पुरा पानी पर्दै रहेछ फेरि म्यान्चेस्टरतिर चाहिँ हो, जहिले तहिले म्यान्चेस्टरमा पानी हुन्छ कि। अब चाहिँ हामी म्यान्चेस्टर एयरपोर्ट आइपुग्यो। यहाँबाट चाहिँ हाम्रो टर्मिनल 1बाट फ्लाइट छ। खै अब चाहिँ हामी एयरपोर्टतिर पस्दैछौँ। अब चाहिँ ल आउने कि बा, अब चाहिँ बल्ल बल्ल एयरपोर्ट आइपुग्यो। अब लगभग झन्डै 2 घन्टा जति छ हाम्रो फ्लाइट, ठिकै हुन्छ। हाम्रो डाइरेक्ट चेक इन हुन्छ, अनि भित्र गयो, एकछिन बस्यो, त्यस पछाडि फ्लाइट हुन्छ।
अन्त तिमीले हाल्यौ नि होइन?
एकछिन यहीँ बसौँ न त, केटाकेटी खेल्छ, भुलिन्छ भने है। यहाँ बसौँ, हाम्रो त अझै 1 घन्टा 1.5 घन्टा छ। बिजोकै बनायो इजी जेटले, यहाँ लिएर पानी छिटेर आएको छ, थुपारे थुपारे गरेर। यार एक त लेट, बाहिर लिएर थुपार्छ, यहाँ बच्चाको बिजोक यता। चिसो भयो, चिसो भयो। ए ऊ यता एउटा यहाँ बच्चा बोक्ने ओढेर बसिरहेछ। पड्केर अलिक ढिलो आएछ क्या, मान्छे भर्खर निक्लिसक्दैछ, सफा गर्दैछ। अब कति बेला चढाउने हो धन्न, पानी अलिअलि मात्रै छिटेर आएछ। यहाँ रहेछ है टावर चाहिँ, टर्मिनल 1को टावर होला कि सबैको हो कि है। अब कति बेला चढाउने हो यिनीहरूले यहाँनिर। हेत्तेरिका यहाँ एउटा बिजोक हेरौँ। लु हिँड छिटो 29मा यिनीहरू लिएर हिँड। यहाँ किबा त अझै खाइरहेको छ। पुरा ल्यान्डिङको लागि प्रिपेयर गर्दैछ। अब चाहिँ लगभग ल्यान्ड भइगए।
नहेर न। नहो नहो। कस्तो राम्रो छ।
अब चाहिँ हामी बाहिर आउँदैछौँ यहाँबाट। त्यता होइन, त्यता होइन, अब त्यता गयो भने त अहिले। अब चाहिँ हामी ट्याक्सीतिर जाँदैछौँ। यहाँ हाम्रो ड्राइभर ठ्याक्क अगाडि आएर बसिरहेको छ, धन्न सजिलो भयो एराइभलमै। अब यहाँबाट चाहिँ ट्याक्सीबाट सिधै होटल, अनि बेलुकाखेरि चाहिँ घुम्न निक्लिन्छ आइफिल टावरतिर। अब चाहिँ हामी होटलतिर जाँदैछौँ। यहाँबाट लगभग डिस्टेन्सले त कम्ती नै अरे, तर 1 घन्टा 15 मिनट जति लाग्छ अरे, किनभने ट्राफिक हुन्छ। लास्टै जाममा परियो यार, बेलुकाखेरिको टाइम भयो। यस्तो गाडी त बामे सरिरहेको छ, कहिले पुग्ने होटल यो पाराले।
चाहिँ आइफिल टावरतिर गएको, हिँड्दै हिँड्दै यहाँबाट आधी घन्टा लाग्दो रहेछ। हेरौँ कस्तो छ अब त्यहाँ। यहाँनिर एउटा ट्याक्सी रहेछ, यो ट्याक्सीले उतापट्टिको सबै जाम गराएर यता बसहरू रोकिरहेको छ। यस्तो पनि हुन्छ, त्यो पनि नो स्टपिङ जोनमा राखिरहेको छ। यो कालोदेखि पछाडिपट्टिकोले। यस्तो छ है फ्रान्सको ट्राफिक चाहिँ, यो कता हो के हो टाटा टाटा टुटुट गर्दै कुदाइरहेको हुन्छ। यस्तो हेरौँ है ट्राफिक यहाँको। यहाँ उस्तै त्यस्तो ड्राइभर उयो उयो गाडी कहाँ लिएर रोकेछ, ब्याग लाँदैछ, आपा खुसी आमा खुसी तरिकाले कुदाइरहेको हुन्छ। हामी चाहिँ अब यता जानुपर्ने लुएर त कति मजाको फुलहरू रहेछ नि यहाँ माथि,
अलिकति आउनु अलिकति यता यता यहाँ यहाँ यहाँ
कति मजाले गुराँसहरू फुलाएर छ यहाँनिर।
चिज गर्नु
अब आइफिल टावर चाहिँ यहाँ पर्छ।
यता यता
कति मजाको फुलहरू,
हजुर।
राम्रो रहेछ फुल। यो कुन फुल हो थाहा छ? कुन फुल हो? Rose,
भन न, rose
rose.
Pink colour हो।
Eiffel Tower from the jungle. यहाँनिर छ है आइफिल टावर। भरे राति मजाको देख्छ। उयो त कस्तो दामी देख्ने नि यताको
तिनीहरू भएको पनि जाउँ न।
पारिपट्टि जानुपर्छ, त्यही भएर अहिले त्यता जाउँ भनेको। लु आइफिल टावर
उताबाट अहिले दामी आउनु न यहाँ यो
स्याटसँगले। ल है आइफिल टावर चाहिँ यस्तो छ। भरे बेलुका चाहिँ राम्रो भ्यू देख्छ अझै। यस्तरी बजार राखेको हुन्छ है यहाँनिर चाहिँ मजाले साइड साइडमा। अब हामी चाहिँ यतापट्टि जाने, यहाँ पारी चाहिँ फाउन्टेन रहेछ, राम्रो भ्यू आउँछ यहाँ माथिबाट। देख्यो कति हिँड्नुपर्छ। ए यहाँ ए हुरुक्कै भयो हिँडाइले। आइफिल टावर फाउन्टेन पनि सुकेको रहेछ। यहाँनिर हुन्थ्यो फाउन्टेन सर र यहाँ यसपालि त रहेन रहेछ, अहिले त पुरै के हो गरेर ब्लक गरेर बनाउँदै होला। झन् दामी देख्यो यो फाउन्टेन यहाँ हुनु भने होइन, दामी देख्थ्यो भ्यू के फाउन्टेनमा। यो लोकेसनबाट चाहिँ भ्यू राम्रो देख्छ, त्यही भएर हामी यता माथि जाँदैछौँ। सबै फाउन्टेन यहाँ हुने ठाउँमा चाहिँ बनाउँदै रहेछ। नभए त हामी त उहाँ गएर मजाले बसेको थियौँ के, त्यो चौरको छेउमा होइन, पानी सरर आइरहेको थियो मजा।
जम्मै थोक रेनोभेसन भइरहेको रहेछ।
जहिले रेनोभेसनै मात्रै हुन्छ, आजभन्दा 5 वर्ष अगाडि आउँदा रेनोभेसन, अहिले पनि रेनोभेसनै हुन्छ।
यहाँ चाहिँ फोटो सेसन हुँदैछ पुरा।
ला के गरेको? उठ
उठ्ने, यहाँ एउटा बिजोग छ, लुएर त।
नानी, यहाँ धेरै यसरी खुट्टाले किल्चेको हुन्छ त, मैला हुन्छ, उठी गर्नु।
यहाँ चाहिँ हाम्रो पुरा अब फोटो सेसन हुँदैछ। यता आऊ, यता आऊ, यहाँ आऊ, एकछिन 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 यहाँ आऊ, यता आऊ। किबा
एक दूसरे की तरफ देखो, किस करो,
किस करो, किस किस किस।
माथे पे करो,
ये हुई ना बात। यहाँ हेर, यहाँ देख्यौ, देख्यौ, यहाँ हेर, यहाँ बाबा र मामु।
एक दूसरे की तरफ देखो, किस करो, हो गया।
ऊ हिना हिनालाई पनि लिएर आउँछु ल म।
आप तो बहुत बिजी हो गए।
हेलो, इधर देखो, इधर, हेलो, इधर देखो
लु जाऊ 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 जाऊ।
यार, ये क्या?
हाँ ठीक है आप ओ
हेलो हेलो मरीना, यार तू कुड़ी नु बलून फड़ाते ने तो इदां ही। ओके, इधर देखो।
लो।
लाइट बल्यो, लाइट बल्यो, लाइट बल्यो।
लाइटिङ भयो अब। झिलिमिली झिलिमिली बल्दैछ है। क्या मजाले चाहिँ झ्यालललल बलिरहेछ। गोल्डन देखिरहेछ नि त, गोल्डन गोल्डन। यसको बेस फाउन्डेसन। आमामा, ए आइफिल टावरको मुनि चाहिँ यस्तो छ है पुरा। यो चाहिँ सिधा हाम्रो मान्छेहरू कता आउँदैछ हौ? यता यता ए पर आइरहेछ। एउटा यतापट्टि खुट्टा, एउटा यता खुट्टा, यता एउटा खुट्टा, यता एउटा खुट्टा। यसको यो माथिको कस्तो मजाको देख्ने के यो ब्लू, ए यो गोल्डन बल्दा त आमामा ब्लू स्काईमा टक्कसँगले गोल्डन जस्तो देख्ने के, सुनको जस्तो। त हिँडेर यो सेकेन्डसम्म गएको 27 होइन, एस्केलेटर लिफ्टसँग गएको 36 अरे होइन, समिटसम्म होला हौ यो।
अनि यो सक्यो।
यो 18, यो 9, यो 3 तले छ नि त यो होइन, अलिक तलको होइन, यो यहाँसम्मको लिफ्टमै 36। यो ठुलोको होला, सानोको फेरि यति छ केटाकेटीको चाहिँ।
कति पो वर्षसम्मको छ हौ, 11 कि 12 वर्षदेखि, ए अन्डर 4 उनीहरूको चाहिँ पर्दैन होला कि,
फ्री रहेछ।
केटाकेटीको फ्री हुन्छ होला।
अब यत्रो आज चढ्नु होला नि।
4 टु उयो चाहिँ गर्दो रहेछ चिल्ड्रेनमा होइन,
फेरि अब चढेन होइन, यही होला लास्ट।
यस्तो रहेछ। यहाँ मुनि चाहिँ धेरै चेन्ज गरिसकेको छ अहिले चाहिँ पहिलेको भन्दा। यसरी बेच्ने दोकानहरू राखेको छ मजाले। अब लिफ्टहरू चढ्ने सिस्टमहरू पनि धेरै मिलाएको छ। यसरी खाने पिज्जाहरू राखेको छ अहिले यतापट्टि दोकानहरू मजाले। पहिले यस्तो साह्रो थिएन, अहिले धेरै म्यानेजमेन्ट चाहिँ राम्रो हुँदै गएको रहेछ, तर अझै मेन्टेनेन्स भइरहेछ। यतापट्टि नि दोकानहरू एक्जिट हुने यताबाट मजाले बनाएको छ, यताबाट एक्जिट। अनि यतापट्टि नि यहाँ खानेहरू बनाएको छ मजाले। यो हरेक पिल्लरको चाहिँ नाम रहेछ, यसलाई चाहिँ पिल्लर नोड भन्दो रहेछ यहाँ, पिल्लर नोड। अनि फेरि यतापट्टिको पिल्लरलाई चाहिँ पिल्लर क्विस्ट भन्दो रहेछ। अनि फेरि यतापट्टिको पिल्लरलाई उहाँ पिल्लर सुट हो के भनेर लेखेको छ यहाँनिर, उहाँ पिल्लर सुट। यतापट्टिको पिल्लरको नाम चाहिँ के छ, उता छेलिएको छ त्यो झाडीले गर्दा। प्रत्येक पिल्लरको नामहरू राखेको छ ट्याक्क ट्याक्क रहेछ है। भान्जी ज्वाइँहरू चाहिँ दिदीहरू चाहिँ माथि चढ्नु गएको छ, म चाहिँ नगएको, पहिले नै दुईचोटि चढिसकेको यहाँनिर, त्यही भएर अब उनीहरू आउनु लाग्छ होला अलिकति टाइम, त्यही भएर म चाहिँ यहाँ मुनि त्यतिकै यसो यताउता गर्दै टाइम पास गरिरहेको छु। खासै धेरै चिसो पनि छैन, कस्तो शीतल जस्तो मौसम भइरहेछ, पानी पनि परेको छैन। यतातिर चाहिँ कालो बादल पनि देखिरहेछ। जे होस् पानी नपर्ला, अब होप गरौँ पानी पर्दैन जस्तो छ, पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ होटल पुग्नुपर्ने। यतापट्टिको पिल्लरको नाम चाहिँ पिल्लर क्विस्ट रहेछ। यो चाहिँ मेरो थर्ड टाइम हो प्यारिसमा, पहिले नै दुईचोटि चढिसकेको थिएँ माथि, त्यही भएर नगएको। कस्तो मजाको रेनबो जस्तो देखेको यो भ्यू। यहाँ त के हो प्रपोज गर्नु लागेको जस्तो छ है, प्रपोज। प्रपोज भइरहेछ, ठिकै प्रपोज गरेर आएर छ। फेरि म त तिनीहरूले त्यो सेटिङ पो गरेको होला भनेको थिएँ, अर्कोले लिएर ठ्याक्कै गीत लगाइदियो इङ्ग्लिस सङ मजाको के। म त तिनीहरूकै साथी पो भनेको होइन रहेछ। अनि दुईजनाले मजाले डान्स गर्यो। जे होस् एउटा ड्रिम कम ट्रु भने जस्तै भयो होला सायद, यस्तो ठाउँमा आएर होइन, यस्तो प्यारिस आइफिल टावरको ठक्क मुनि चाहिँ प्रपोज गरेर डान्स गर्नु भनेको एउटा राम्रै हो, नाइस मोमेन्ट भयो तिनीहरूको लागि। यसले झलक झिलिक झलक झिलिक लाइट बल्दैछ।
अलिक यहाँ पर जानु पऱ्यो, यताबाट अलिक टुप्पो देखिन्छ, यहाँ छेउबाट भएर अलिक मुनिबाट धेरै देखिएन कि। हो कस्तो मजाको झलक झिलिक झलक झिलिक। यस्तरी बल्छ गोल्डमा पुरा डायमन्ड बले यस्तो गरेर यस्तो मजाले बलेको देख्छ है राति चाहिँ। यही हो यसको ब्युटी एकदम। यिनीहरू भर्खर आइपुग्यो, अब झन्डै 1 घन्टा 10-20 मिनटै लाग्यो माथि पुगेर आउनु। लु जाउँ, आइपुग्यो सबै? खोइ अञ्जनाहरू, लु जाउँ। देखेँ सिटी त अलिक राम्रोसँगले देखेन होला, सिटी त अलिक मजाले देखेन होला।
हजुर खोइ हामी त उताको बाटो घुम्यौँ नि मामा, माथि जाने बित्तिकै झर्नु मन थालेको,
एकछिन आधी
त्यो टुप्पो भयो हावामा।
त्यही हो, त्यहाँदेखि माथि छैन।
हो कि तर त्यहाँ धेरै बेर बस्नु भनेको, यसो घुम्यो अनि झरिहाल्यौँ भनेको।
अँ त्यही राउन्डै मात्रै हो, त्यो केही छैन, एक राउन्ड लाग्यो केही छैन। अब चाहिँ हामी होटलतिर लागियो। आजलाई आइफिल टावर पुग्यो। अब भोलि चाहिँ यता लाइब्रेरी म्युजियम भन्ने त्यो मोनालिसाको पेन्टिङतिर अनि कता कता फेरि अञ्जनाको बकेट लिस्ट कता कता छ त्यतातिर गइन्छ होला। भोलि दिनभरि छ एउटा। अब आजलाई चाहिँ यति नै हो। Bye bye Eiffel Tower, bye bye, see you next time maybe again. अब कहिले आउने हो?